म अहिले वन्दो एरियामा आएको छु। यो चाहिँ वन्दोको फादा एरिया हो। यहाँ चाहिँ अब फादा यस्तो आएर फादामा यस्तो ढुङ्गाहरू चाहिँ पुरा पत्थरै पत्थर हुँदो रहेछ हौ फादामा। ल समुद्रमा यो समुद्र एरिया आएको छु। अनि यहाँ चाहिँ अब यो घुम्ने खेल्ने ठाउँहरू बनाएको रहेछ। मान्छेहरू घुम्ने होटलहरू रहेछ, खाने ठाउँहरू रहेछ, रमाइलो ठाउँ रहेछ यो एरियामा। यो पर पर दामी दामी होटलहरू रहेछ। यो भनेको चाहिँ अब फेरि बसेर खाने ठाउँहरू बनाइदिएको रहेछ। यस्तो ढुङ्गाहरू चाहिँ यो अब यहाँ चिकनहरू पाउने ठुल्ठुलो बस्ने ठाउँहरू रहेछ। रमाइलो छ यो एरिया। समुद्रमा पाउने चिजहरू चाहिँ यहीँ निकालेर यसरी सुकाएको रहेछ। ए बच्चा पानीमा खेलिरहेको छ। बच्चाहरूको यो सबै सुत्ने ठाउँहरू, सबै होटल क्याफेहरू रहेछ। यस्तो छ, राम्रो छ ठाउँ घुम्न आउनको लागि चाहिँ। समुद्र एरिया यो चाहिँ नुहाउने ठाउँहरू, टोयलेटहरू राखिदिएको रहेछ। अनि यहाँ चाहिँ यस्तो छ, अब समुद्रको किनारमा मजाले बेलुकातिर बस्ने खाने, टेन्ट टाँगेर बस्ने ठाउँ। यो टेबल टेन्ट टाङ्नु मिल्छ, त्यो बस्ने खाने यस्तो सुविधा गरेको रहेछ यो एरियामा चाहिँ एकदमै। अब अहिले चाहिँ सिजन छैन, अब अलिक दिन पछि सिजन लाग्नु आँटेको छ, गर्मी सिजन। त्यो बेला चाहिँ एकदमै रमाइलो ठाउँहरू रहेछ यहाँनिर चाहिँ घुम्न आउनुको लागि। यस्तो छ, यो गुन्द्री ओछ्याइदिएको छ। अब हाम्रो नेपाली भाषामा गुन्द्री भन्छौँ यसलाई होइन। एकदम रमाइलो, यहाँ रमाइलो ठाउँहरू रहेछ, पार्कहरू यस्तो छ यो एरिया चाहिँ। सबै बस्नको लागि एकदम राम्रो ठाउँहरू बनाइदिएछ, रुखहरू रोपेर टेबल कुर्सी राखिदिएर बनाइदिएको रहेछ। यस्तो राम्रो ठाउँ छ। यो समुद्रभित्रको टापुहरूको नाम, यो चाहिँ म्याप हो।
손소리 갔잖아. 생일도.
갔다 왔어. 생일도 그 버드데이 टापु 있잖아.
저기 있잖아. 생일이면
이거지? 갔다 왔어 여기는. 여기
횡단도 갔고.
신지면 여기 왔어. 지금 저기 약산면 저기도 갔어.
저기도 갔잖아. 노아.
저기도 갔다 왔는데
항상 빼고 다 갔다.
सबै गइसकेको टापुहरू छ, कुन कुन त गएको छैन म। मेरो केटाहरू सानसानो बच्चाहरू समुद्रको एरियामा अब कफी पिउन जाँदै गरे हामी चाहिँ त्यहाँ। अहिले चाहिँ हामी डुल्दैछौँ यतिर।